जय मसीह। अहिले हामी यहाँ Sydney कार्लटनबाट म यहीँनिर बस्छु अनि हामी Eden जाँदैछौँ राजेशजीको family लाई भेट्नलाई। बाइबलले भन्दछ कि एउटा कसरी प्रभुको चेलाहरूले उहाँहरू प्रभुको चेला भनेर प्रमाण गर्छ त, एउटाले अर्कालाई प्रेम गरेर। त्यसैले हामी उहाँलाई एकदम प्रेम गर्छौँ राजेशजीको family लाई र अहिले हामी उहाँहरूलाई भेट्न जाँदैछौँ। लगभग 7 घन्टाको drive हो र हामी यसरी यो भ्यानमा जाँदैछौँ। SNF church परिवारले हामीलाई यो van दिनुभएको छ। हामी यसमा travel गर्नेछौँ। आशा छ यो travel प्रभुमा फलदायी हुनेछन्। आमेन। Hello, यो तपाईँहरू यहाँ किन भेला हुनुभएको हो?
हामी
आज हाम्रो
ल अनुले
चाहिँ Eden जाँदैछौँ यात्रा।
यात्रा,
हामी हाम्रो दाई दिदीहरूलाई भेट्न जाँदैछौँ।
Okay
लामो trip छ।
we are very excited to meet with हाम्रो Rajesh दाई। 7 महिना, 7 महिना होइन, एक डेढ वर्षपछि हामी उहाँलाई आज भेट्दैछौँ। एकदम खुसी छौँ हामी।
okay, ल finally हामी आइपुग्यौँ। ल हाम्रो राजेशजी झन् young हुनुभयो कि के हो, उहाँको Christmas लगाइसकेको छ यहाँ।
बहिनीले छुन्छु रे तिमीलाई त।
यहाँ genesis
बोलाइरहेको थियो।
राजेशजीको घरमा यसरी रातिको कति बजे 21:51मा। Hello, wakey wakey.
सधैँ नै अगाडि बढ्न सकौँ। यसरी नै प्रभु, जसरी एउटा मोशालाई तपाईँ प्रभुले एउटा जाड स्थानबाट।
ल राम्रोसँग बस्नु होला ल।
Finally हामी आइपुग्यौँ घरमा। फेरि पनि प्रभुलाई महिमा होस्। हामी यो लामो यात्रा थियो, तर पनि हामीलाई लामो त्यस्तो अनुभव भएन। हामीलाई एकदमै आनन्द प्रभुमा हामी भएका छौँ। हामीले भजन गायौँ, कोरसहरू गायौँ र अरूले त भन्दै थिए अझै अझै यो यात्रा continue भयो हुन्थ्यो। साँच्चै प्रभुलाई महिमा होस्। प्रभुको छोराछोरीलाई भेटेर आउन हामी पायौँ र सबै अरू प्रभुका जनहरू आफ्नो आफ्नो घरतर्फ लागेका छन्। हामी यसरी नै प्रभुमा हामी रमाउनेछौँ र प्रभुको दाजुभाइ दिदीबहिनीलाई अझै हामी ख्रिस्टमा प्रेम गर्नेछौँ। तपाईँहरू पनि प्रभुमा यसरी नै प्रभुको जनहरूलाई प्रेम गर्नुहोस्। आमेन।
के हो र time राख्नु लाग्यो त?
Ready, जाउँ जाउँ जाउँ।
काट्नुपर्छ है।
भयो त? त्यसो नहेर है कसले नि।
हेर्ने यसो ट्याक्क हेरे जस्तो गर्नु न।
ऊ।